जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कणेल हुन्छ। कणेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू यतिखेर यो सरकारसँग असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, काङ्ग्रेस पनि सरकारमा छ, किन तपाईँहरू विरोध गर्नुहुन्छ मलाई बताउनुहोस् त।
होइन, असन्तुष्टि त हरेक ठाउँमा हुन्छ, घरमा हुन्छ, बाहिर हुन्छ र यो सरकार चलाउनमा स्वाभाविक रूपमा भइहाल्छ र त्यो असन्तुष्टि व्यक्त गर्दैमा त्यहाँ के के नै होला भन्ने कुरो पनि।
तर शेखर कोइरालाले हस्ताक्षर सुरु गरिसक्नुभयो, संसदको नेता परिवर्तन गर्ने, उहाँ प्रधानमन्त्री बन्ने, प्रचण्डको समर्थन, विद्यादेवी भण्डारीको समर्थन आइसक्यो, सबै इन्फर्मेसनहरू।
ऋषिजी, शेखर कोइरालाजी हिजो नेपाली काङ्ग्रेस र माओवादी सहकार गर्दै गर्दा एमालेसँग सरकारमा जानुपर्छ भनेर बोल्ने उहाँ नै होइन, र आज एमालेसँग सहकार गर्दाखेरि अब फेरि माओवादीसँग जानुपर्ने, अनि भोलि फेरि माओवादीसँग भइसकेपछि अन्य दलसँग जानुपर्ने। एउटा राजनीतिक व्यक्तिहरू र मुलुक हाँक्छु भन्ने व्यक्तिहरूमा कमसेकम विचार जुन एकचोटि प्रकट गरिसकेपछि जे कुरा बोले
होइन, काङ्ग्रेस एमाले गठबन्धन दिगो हुँदैन भन्ने शेखर कोइरालाको भनाइ छ। जनतामा राम्रो सन्देश गएन, सकारात्मक सन्देश गएन, मन्त्रीहरूले राम्रो काम गर्न सकेनन्।
त्यो त उहाँ पनि
देवेन्द्रजी,
उहाँका पनि नजिक भएकालाई उहाँले सरकारमा पठाउनु भएछ, उहाँका आफ्नै मन्त्री बनाउनु भएछ, उहाँले आफन्त पक्षकालाई, अनि राम्रो भएन भनेर कस्तालाई पठाएको त? फिडब्याक आउनु पऱ्यो, त्यहाँबाट रिजल्ट त आउनु पऱ्यो नि। त्यस कारण जो गएका छन् यदि गलत गरिरहेका छन् भने त्यसलाई फिर्ता बोलाउन सकिन्छ, अरूलाई अवसर दिन सकिन्छ। तर अब यो कोलेसन नै चेन्ज गर्नुपर्छ भन्ने कुरामा कसैले यसलाई अब सहमति जनाउन सक्दैन र जनताले पनि अब यो सुन्न चाहन्न। हिजो अन्य दलहरूसँग हामी पटक पटक हेरफेर गर्दै गर्दा, कोलेसन चेन्ज गर्दै गर्दा आज दुईवटा ठुला राजनीतिक दलहरू एक भएका छन्, अनि यिनीहरू पनि सफल भएनन् भने अनि कोसँग मिलेर जाँदाखेरि सफलता प्राप्त हुन्छ। त्यसकारण कोलेसन चेन्ज गर्ने होइन, यसमा भएका कमी कमजोरी त्रुटिहरूलाई बिना कुनै विभेद, बिना कुनै पक्षपात यो सरकारले नतिजा दिनुपर्छ।
होइन, सरकारले काम गरिने तपाईँहरूको पनि भनाइ छ नि त, होइन?
होइन,
पर्फर्मेन्स दिएन, डेलिभरी दिन सकेन,
गर्दै किन गरिरहेछ, नगरेको होइन, तर कहीँ कुनै किसिमको यदि आइरहेछ कम्प्लेनहरू, जस्तो केही कुराहरू अहिले भ्रष्टाचारका कुराहरू आए, एउटा मन्त्रीका अडियो रेकर्डहरू आए, या जुन किसिमले आएका छन् त्यस्ता व्यक्तिहरूलाई कडाइको साथ हामीले कानुनी दायरामा ल्याउनुपर्छ र आरोप लागिसकेपछि उनीहरूले आफूलाई क्लिन छु भनेर प्रमाणित गर्न सक्नु पर्यो नि। त्यसकारण भ्रष्टाचारको यदि कसैलाई आरोप लाग्छ भने नेतृत्व गर्ने सरकारका प्रधानमन्त्रीजीले त्यस्तालाई त्यही किसिमले ट्रिट गर्नु पर्यो, न कि संरक्षण दिने हो।
तर हाम्रो देशमा छ नि काङ्ग्रेस एमाले जस्तो ठुल्ठुला पार्टी मिलेर सरकार बनाउँदाखेरि पनि आज जनता किन आक्रोश छन्, जनता किन रुष्ट छन्, जनता किन नेतृत्वमाथि कटाक्ष गरिरहेछन्, जताततै सरकारको आलोचना भइराखेको छ।
खै मलाई त सुन्नुहोस् न, होइन, विरोध हुन्छ स्वाभाविक रूपमा, त्यतापट्टि सरकार सचेत हुनु पर्यो। यदि कहीँ विरोध भइरहेछ भन्दैमा यो कामै गरेन भन्ने कुरो होइन, अझै थप राम्रो गर्न सक्न पर्यो, कडाइको साथ अघि बढ्न पर्यो, सुशासन दिन पर्यो, न्याय चाहियो, न्यायमा विभेद हुन भएन।
आर्थिक अनियमिततामा कोही यदि डुबेका छन् भने तिनीहरूलाई कडा कारवाही हुनु पर्यो। र यो मुलुकमा रोजगारी र कृषि प्रधान देश भन्छौँ, कृषकहरूलाई दिने सुविधाहरू, समयमा मलहरू या विभिन्न कुराहरू हामीले दिन सक्ने कि नसक्ने। त्यसकारण यसलाई चाहिँ नि प्राथमिकताका साथ हाम्रा युवा शक्तिहरू बाहिर नजाउन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो त्यतापट्टि जानुपर्छ भन्ने मेरो आग्रह।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि देवेन्द्रजी, ठिक छ, समस्या छ, सङ्कट छ, काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन आज।
छैन विकल्प त
शेखर कोइराला संसदीय दलको नेता बन्न सक्नुहुन्न।
होइन। यो सङ्कीर्ण विचारले यसरी अघि बढ्ने होइन। हिजो आफैले ल्याएकै हो नि त्यो प्रस्ताव। माओवादीसँग हामी मिलेर जाँदाखेरि सरकारमा एमालेसँग जानुपर्छ, अनि एमालेमा आएपछि अनि कहीँ के कमी कमजोरी छ भने उहाँले पनि सहयोग गर्नु पर्यो यो सरकारलाई।
होइन, मेरो प्रश्न सिधा तपाईँको छ नि, तपाईँले उत्तर पनि राम्रोसँग दिनु पऱ्यो क्या। संसदीय दलको नेता परिवर्तन गर्न बहुमत पुग्छ पुग्दैन शेखर कोइरालाको पक्षमा?
होइन, कानुनी हिसाबमा त्यहाँ त यदि बहुमत कसैले देखाउन सक्छ भने अविश्वास प्रस्ताव ल्याउन सक्छ, त्यो त एउटा प्रक्रिया हो। यदि छ भने त सकिन्छ,
त्यसमा तपाईँहरूको आपत्ति छैन,
त्यो त एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा।
त्यो सम्भावना छ देख्नुहुन्छ काङ्ग्रेसमा आजको दिनमा?
तर अहिले मैले त्यो विकल्प देखेको छैन पार्टीभित्र छैन।
पार्टीभित्र संसदीय दलको नेता परिवर्तन गर्न गाह्रो छ, शेखर कोइरालाले बहुमत पुर्याउन सक्नुहुन्न।
संसदीय दलको नेता अहिले त्यति सहज रूपमा पहिले जो जसले चेन्ज गर्न खोजिरहेछ, जो संसदीय दलको नेता बन्न खोजिरहेछ, उनले आफ्ना विचारहरू प्रष्ट पार्न पर्यो। पार्टीभित्र वा सरकारमा जाँदाखेरि कुन रूपमा जाने, पार्टीभित्र बढ्दै गएको दण्डहीनताहरूलाई, पार्टीभित्र आफ्नै अधिकारीको उम्मेदवारहरूलाई हराउँदै जाने र त्यस्तालाई कारवाही गर्दाखेरि उनीहरूलाई संरक्षण दिने कि उनीहरूलाई दण्डित गर्ने, त्यो पनि प्रश्न हुन पर्यो। कहीँ कुनै ठाउँमा अहिले 18 जनालाई कारवाही गरेछ नि हाम्रो नेपाली काङ्ग्रेसले त प्रमाणको आधारमा अनुशासन समितिले कैयौँ उजुरी थिए नि, 18वटा मात्रै किन 18वटा प्रमाण छ, अडियो रेकर्ड छ, फोटोग्राफ्सहरू छन्, उनले बोलेका धेरै कुराहरू प्रमाणित भएका छन्। त्यो प्रमाणको आधारमा कारवाही हुँदै गर्दा अनि गलत मान्छेलाई संरक्षण दिने अनि त्यसको नेतृत्व म गर्छु भन्ने यदि कुनै पनि नेताले यदि त्यस्तो गर्छ भने म देवेन्द्र कँडेलले त्यस्ता नेताको नेतृत्व स्वीकार्न सक्दैन। किनभने जुन नेताले निष्पक्ष बोल्न सक्दैन, जुन नेताले निष्पक्ष न्याय दिन सक्दैन र पार्टीभित्रको दण्डहीनतालाई कन्ट्रोल गर्न चाहन्न र त्यो जमातलाई लिएर नेतृत्व गर्छु भनेर अघि बढ्छ भने ऊ नेतै होइन। त्यसकारण त्यस्तै सरकारभित्र अहिलेको यो कोलिसन गभर्मेन्ट यदि जसले चाहिँ नि यो गलत भइरहेछ भन्छ भने हिजो किन चेन्ज गर्नुपर्छ भनेर भने अनि फेरि केही दिन बसेर फेरि चेन्ज गर्ने। त्यसकारण नेताहरू पनि हाम्रा पार्टीका म पनि आफ्ना बोलीमा थायित हुनु पर्यो र यदि केही त्रुटि छ भने त्यसलाई करेक्सन गराउन सक्नु पर्यो, त्यो अनुसार अघि बढ्न सक्नु पर्यो, अनि बल्ल नेता हुन्छ।
त्यसमा आजको दिनमा छ नि, अब तपाईँ भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन, अहिले सरकार ढाल्न हुँदैन,
छैन हुने कि ढल्दै ढल्दैन,
मन्त्रीहरूले काम गर्न सकेनन्,
जो सक्दैन त्यसलाई फिर्ता बनाउनु पर्यो।
मन्त्रीहरूलाई हटाउनु पर्छ,
होइन, यदि जो सक्दैन भने राम्रो नगर्ने, जसले सुन्दैन, गठबन्धन परिवर्तन हुन्न।
राम्रो काम नगर्ने मन्त्री, पर्फर्मेन्स नदिने मन्त्रीलाई हटाउनु पर्छ, गठबन्धनै परिवर्तन गर्ने होइन।
यदि कुनै मन्त्रीले काम गर्न सकिरहेको छैन र जनताको भावना अनुसार यदि अघि बढ्न सकेको छैन र त्यहाँ केही आर्थिक अनियमितताहरू या विभिन्न किसिमका कमी कमजोरीहरू देखा परेका छन् भने तत्काल त्यस्ता मन्त्रीहरूलाई ब्याक गर्नुपर्छ र गलत छ भने त्यसलाई दण्डित गर्नुपर्छ।
तर बाहिर एउटा भाष्य खडा भइराखेको छ, वर्षमान पुनले पनि भन्नुभयो शेरबहादुर देउवालाई तर्साएर आरजु देउवालाई छ नि ब्ल्याकमेलिङ गरेर जयवीर देउवासँग छ नि अब नामहरू चाहिँ बाहिर ल्याइदिन्छु, कनेक्सनको कुरा आउँछ होइन, राष्ट्रिय राजनीतिमा नेताहरूको सम्बन्धको कुरा आउँछ।
हेर्नुहोस्, यो ब्ल्याकमेल
प्रधानमन्त्रीले तर्साउनु भएको छ अरे नि होइन शेरबहादुर देउवालाई, वर्तमान पुनले भनिसक्नुभयो त।
यो कदापि हुन सक्दैन। सुन्नुहोस् न, तर्साउनै पर्दैन। यदि म यो राष्ट्रपति उत्तरदायी राख्छु भने र मेरो यदि राष्ट्रलाई राम्रो गरौँ भन्ने यदि भावना छ र यो मुलुक मैले हाँकिराखेको छु भने आफ्नो पार्टीभित्र या अरू पार्टी या कोलेसनमा रहेका अन्य दलहरूको बिचमा जो सरकारमा छन् यदि गलत छन् भने उनको विरुद्धमा कुनै पुराना प्रमाणहरू छन्, आर्थिक अनियमितताका कुराहरू छन्, त्यो तर्साउनै पर्दैन नि, कारवाही गरे भइहाल्यो नि। प्रमाण छ भने त हामीले पनि हाम्रै नेता या जो जसलाई गरे पनि हामीले त्यसमा विरोध गर्ने थिएन, हामी रोडमा त निस्केर जुलुस त निकाल्दैनौँ। त्यसमा प्रमाणित या प्रमाणको आधारमा यदि कानुनी उसलाई कानुनले दण्ड दिन्छ भने त्यसलाई स्वीकार्नु पर्यो। त्यसमा त्यो तर्साएर म चाहिँ नि उनीहरूलाई ठेगान लाउँछु या तर्साएर यसरी नै चलाउँछु,
होइन, प्रधानमन्त्रीले भन्नुभयो रे, वर्षमान पुनले भनिसक्नुभयो, यदि यो सरकार विरुद्ध तपाईँहरू जानुभयो भने, यो गठबन्धन ढल्यो भने म तपाईँलाई छोड्दिनँ भन्नुभयो रे प्रधानमन्त्रीले, आरजु देउवालाई, जयवीर राणालाई।
होइन। सुन्नुहोस् न, यो
होइन, आइसक्यो त,
वर्षमानजीले के भनिराख्नु भएको छ,
जयवीर देउवालाई पनि भन्नुभयो रे अब म छोड्दिनँ, शेरबहादुर देउवाको श्रीमतीलाई पनि नछोड्ने। परराष्ट्र मन्त्री
यो धम्काउनै पर्दैन। यदि छ आधार प्रमाण,
प्रधानमन्त्रीले धम्काउनु भयो रे क्या। वर्षमान पुनले भनेको कुरालाई तपाईँ मान्नुहुन्न।
यो गलत हो।
आज माओवादी पार्टीको उपमहासचिव पूर्व अर्थमन्त्रीले सार्वजनिक रूपमा भन्नुभएको छ।
कुनै पनि मुलुकको सुन्नुहोस् न, जति भने यदि छ भने प्रमाण छ भने कारवाही गरेर देखाउँ न, बोल्ने किन? धम्काएर हुन्छ? यदि धम्काइन्छ भने त्यो व्यक्ति पनि दोषी हो जसले भनिरहेछ। थाहा पाइ पाइकन कानुनी कारवाही गर्न सक्दैन भने दोषी ऊ पनि हो नि। खालि भ्रष्टाचार गर्ने मात्रै दोषी हुन्न, उसलाई सहयोग गर्ने, भ्रष्टाचारको लागि रकम बुझाउने त्यो पनि त दोषी हुन्छ नि। यदि हाम्रा प्रधानमन्त्री या वर्षमानजीलाई थाहा छ र त्यो आधारमा यदि ब्ल्याकमेल गरिरहेछन् भन्ने यदि कुरो तपाईँले भने जस्तो यदि हो भने त्यो त उहाँहरू पनि नैतिकतामाथि प्रश्न उठ्छ नि।
होइन, आइसक्यो नि त।
यदि हिम्मत छ भने कारवाही गरेर देखाउन् न, त्यसरी बोलेर हुन्छ र?
होइन, प्रधानमन्त्रीको भनाइ के छ, यो गठबन्धनको विरुद्ध जानेहरूलाई नछोड्ने।
होइन, यो गठबन्धनको विरुद्धमा होइन, दोषी कोही पनि होस्, चाहे गठबन्धनभित्र होस् या बाहिर होस्, कसलाई छोड्नुहुन्न। त्यसकारण यो गठबन्धनको विरुद्धमा जानले मात्रै ठेगान लाउने होइन कि यो गठबन्धनभित्र
तर शेरबहादुर देउवालाई, आरजु देउवालाई, जयवीर देउवालाई तर्साइरहनु भएको छ अरे क्या प्रधानमन्त्रीले,
त त्यो त तर्साइराख्नु भएछ, त्यो तर्साउन उचित छैन।
तलमाथि नगर्नुहोस् है, म छोड्दिनँ, जेल जाने पालो तपाईँहरूको हुनसक्छ भनेर भन्नुभयो अरे क्या।
हेर्नुहोस्, यो हेर्नुहोस्, बाहिर आयो त के उहाँको बोलीबाट उहाँले के सब सार्वजनिक रूपमा भनेकै हो त?
आइसक्यो बाहिर।
आयो भनेर अनि दौड्ने कि आफ्नो कागले कान लिएर गयो भनेर पछि पछि दौड्ने कि आफ्नो कान छाप्ने हो? त्यस कारण यो यस्ता कुराहरू एउटा अहिले गभर्मेन्टको विरुद्धमा एउटा शक्ति नै ल्याइराखेको छ। यो कोलिसन गभर्मेन्टलाई कसरी बदनाम गरौँ, कसरी यसलाई चाहिँ नि यो कोलिसनलाई कसरी भङ्ग गरौँ भनेर, तोड्ने कसरी भनेर अनेक चहलखेलहरू भइराखेका छन्। जे जे मन लाग्यो त्यो आरोप लगाइदियो, जे जे मन लाग्यो त्यो बोलिदियो। त्यस कारण यस्ता यो बोलेर केही हुनेवाला छैन। यो सरकार जुन उद्देश्यसहित हो, सात बुँदे सहमतिबाट यो अघि बढेको, त्यो सात बुँदेलाई कार्यान्वयन गर्न सक्नु पर्यो, कार्यान्वयन गर्नुपर्छ भन्ने हामीहरू पनि दबाव छ।
होइन, सात बुँदे त रड्डीको टोकरीमा गइसक्यो, काम नलाग्ने भइसक्यो।
यो रद्दीको यो सचेत हुनुपर्छ।
काङ्ग्रेस र एमालेका नेताहरूले गरे होइन, केपी शर्मा ओली र शेरबहादुर देउवाले हस्ताक्षर गरे होइन सात बुँदे।
चाहे दुइटै सरकारमा रहेका जति पनि छन् दलहरू, ठुला मात्रै होइन साना दलहरू पनि सात बुँदेको आधारमा जुन गएका छन्, जनताले धेरै आशा गरेका छन् र केही कुराहरू अघि नबढेका होइनन्, बढाइराखेका छन्। तर यसलाई चाहिँ नि एउटा निर्णायक रूपमा अघि बढाउनुपर्छ र यदि बढाउन सकेन भने त्यो एउटा दुर्भाग्य हुन्छ। त्यसका
होइन, तपाईँहरूको लागि आजको दिनमा छ नि, अब सत्तामा बस्दाखेरि विरोध त भइहाल्छ होइन।
त्यो त स्वाभाविक हो,
अब प्रधानमन्त्रीले अहिले शेरबहादुर देउवालाई तर्साउन सक्नुहुन्छ कि सक्नुहुन्न?
कुनै हालतमा यो सम्भव नै छैन।
सम्भावना कति छ?
तर्साउने धम्काउने यो कुनै केटाकेटी खेल होइन। दुइटै यो मुलुकको
सत्ता टिकाउनको लागि तर्साउने धम्काउने क्या
सत्ता जब स्वयं सहकार गरेर अघि बढ्ने, आलो पालो नेतृत्व गर्ने भन्ने कुराहरू सहमति भएको छ भने त्यसमा धम्काउनु पर्ने कुनै कारणै छैन। के धम्कायो भने झन् त्यसमा
होइन। काङ्ग्रेस माओवादीसँग मिल्न चाहन्छ, गठबन्धन परिवर्तन गर्न चाहन्छ, आइसक्यो प्रस्तावहरू, छलफल भइसक्यो।
कसले चाह्यो? कसले चाह्यो? संसदीय दलको नेताले चाहेका छन्। नेपाली काङ्ग्रेसको संसदीय दलको शेखरजी के दलको नेता हो उहाँ?
शेखर कोइरालाले गएर प्रचण्डलाई भेट्नु भएन,
जुन दिन आउनुहुन्छ उहाँले सोच्नुभयो।
उहाँ पार्टीको एउटा समूहको नेता होइन।
समूह गुटले चल्ने होइन नि मुलुक, समूह गुटले पार्टी चल्ने। यदि सक्नुहुन्छ भने बहुमतले आए भइहाल्यो नि, संसदीय दलको नेता बने भइहाल्यो नि, त्यसमा कसले रोकेको छ?
होइन, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ यो गठबन्धन बचाउन चाहनुहुन्छ, तर काङ्ग्रेसभित्रबाट यो गठबन्धनको विकल्पमा सक्रियता बढ्यो, उहाँ रुष्ट हुनुहुन्छ प्रधानमन्त्री।
भोलि त हामी सबैले स्वीकार्छौँ। छटपट्टि हेर्नुहोस्, यदि उहाँ सुन्नुहोस्, यदि हाम्रा नेता जसले चाहिँ यो सत्तालाई, यो अहिलेको यो कोलिसनलाई ब्रेक गरेर अरूसँग कोलिसन गर्न चाहन्छन् भने हिजोको के बोलेको, हिजो किन बोलियो, भिजन छ कि छैन? एउटा भिजन लिएर त जान सक्नु पर्यो नि। हामी कोसँग कोलिसन गर्दाखेरि उपयुक्त हुन्छ भनेर त्यो सोच चाहिँ हिजो शेखरजीले त एमालेसँग जानुपर्छ भनेर बोल्दै आएको थिएन। आज एमालेसँग सहकार गर्दाखेरि अब फेरि के माओवादीसँग जाने? अनि त्यही हो नेतृत्वको भिजन।
त्यस कारण यो उहाँको यो यसले गर्दाखेरि अहिले अनेक कुराहरू उठिराखेका छन्।
होइन, राजनीतिमा आज अस्थिरता निम्तिरहेछ। काङ्ग्रेस एमाले गठबन्धन हुँदाखेरि पनि दुईटै मतको सरकार छ, स्थायित्व छैन। किन यस्तो भइरहेछ त?
होइन, त्यही
त्यसमा तपाईँहरूको कमी कमजोरी होइन, काङ्ग्रेस चुक्या छैन, काङ्ग्रेसभित्रैबाट किन सरकारको विकल्प खोजिन्छ, किन सरकार ढाल्नुपर्छ भने काङ्ग्रेसका नेताहरू लाग्छन् प्रचण्ड कहाँ, कहिले कहिले विद्यादेवी भण्डारी कहाँ किन जान्छन् भन्नुहोस् न, तपाईँहरूको रणनीति के हो?
स्थायित्व छैन भन्ने होइन, त्यही ऋषिजी त्यही थायित्वको लागि अहिलेको यो कोलिसन गभर्मेन्ट हो।
तर काङ्ग्रेसले विरोध गरिरहेछ
जसले विरोध गरिरहेको छ त्यो उहाँको आफ्नै केही कमी कमजोर होला या आफ्नो केही स्वार्थ होला। यदि केही विरोध गर्न छ भने दलको भित्र विरोध गर्न सकिन्छ। यदि बहुमत छ भने सदनमा आफ्नो संसदीय दलबाट संसदीय दलको नेता बन्न सकिन्छ बहुमतबाट। त्यो त छँदैछ नि, त्यसलाई त सबै स्वीकार छ। हामीले पनि त त्यो रूपमा उहाँ नेता भइदियो भने त हामीले मान्न सक्छौँ। तपाईँको नै बहुमत छ भने तपाईँ नेता बन्न सक्नुहुन्छ भने हामी तपाईँलाई नेताको रूपमा स्वीकार्छौँ। आखिर काङ्ग्रेसका नै हुन् नि, काङ्ग्रेसभन्दा बाहिरका त होइन। जो आए पनि जसले बहुमत आफ्नो पछाडि देखाउला, जो संसदीय दलको नेता बन्छ काङ्ग्रेसैबाट बन्ने हो, अरू पार्टीबाट त बन्दैन। त्यस कारण त्यो त नेता बन्ने बित्तिकै हाम्रो पनि नेता हो, त्यसलाई त हामी सहज स्वीकार्छौँ। तर यो गरेर देखाउनु पर्यो, बाहिर प्रपोग गरेर हल्ला गरेर त्यसले के हुन्न। त्यस कारण यो गभर्मेन्टलाई स्थायित्व जुन गभर्मेन्ट हामीले कल्पना गरिरहेका छौँ यसलाई हामी जिस्काउने काम नगरौँ र दलभित्र नै हाम्रै पार्टीभित्र पनि त्यत्तिकै दबावमूलक किसिमले या विभिन्न किसिमले गलत प्रचार प्रसार नगरिदिउँ।
होइन, काङ्ग्रेसका नेताहरूले अब सत्ता ढाल्न सक्दैनन्। त्यसो भए
होइन, कसरी ढाल्ने
यो गठबन्धन परिवर्तन गर्ने उनीहरूको आजको दिनमा सङ्ख्या पनि पुग्दैन काङ्ग्रेस पार्टीभित्र।
होइन, यदि पुग्दैन भने बहुमतलाई त मान्नु पर्यो नि, स्वीकार्नु पर्यो नि। हिजोको दिनमा निर्वाचन भयो, निर्वाचनबाट संसदीय दलको नेता बने, निर्वाचनबाट पार्टीको सभापति बनेका छन्। यदि बहुमत छ भने ल्याए भइहाल्यो नि, उहाँ नबन्ने होइन, जो पनि ल्याइराखेका छन् एउटा लक्ष्य लिएर आउला दिन, नआउने होइन। तर हाम्रो विश्वास, आम पार्टी नेपाली काङ्ग्रेसका नेताहरूको विश्वास जित्ने हो भने त्यो नेताको बोलीमा पनि एकरूपता हुनु पर्यो। दोधारो बोलीले अब त्यस्ता नेताले स्वीकार्दैनन्। त्यस कारण त्यतापट्टि पनि सचेत भएर हामी के बोल्दैछौँ त्यसलाई पनि ध्यान दिउँ।
होइन, माओवादीका नेताहरूले यो गठबन्धन भत्काउनको लागि प्रयासहरू अझै पनि जारी राखेका छन्।
के हामीले पनि त हिजो गरेको होला, हिजो माओवादी काङ्ग्रेस हुँदाखेरि एमाले पनि गरेको।
तर त्यसमा काङ्ग्रेस संलग्न भएका काङ्ग्रेसकै नेताहरू गएका प्रचण्ड निवासमा सत्तामा पनि बस्ने अनि सरकारको विरोध गर्न मिल्छ?
के सुन्नुहोस् न, यदि ऋषिजी होला, कसैले लायो होला, एकचोटि म हेरौँ के छ अवस्था, विपक्षी दलका नेताहरूसँग भेटौँ, त्यो पनि एउटा कूटनीतिक रूपमा चाहिँ नि एउटा भेटघाटको क्रम हो।
दोहोरो नीति हो काङ्ग्रेसको।
भेटघाट गर्दैमा सत्ता परिवर्तन गर्ने, सत्ता ढाल्ने भन्ने कुरो होइन। राम्रो नियतले प्रतिपक्षको पनि भूमिका राम्रो होस्, त्यो सदा सहायताको रूपमा हाम्रा नेताहरू गएर अन्य दलका नेताहरूसँग भेटिराखेका छन्। यो मुलुकमा विद्रोह गरेर या विरोध गरेर मात्रै हुन्न, अब विकासका कुराहरूलाई लिएर जाऊँ भनेर काङ्ग्रेस।
होइन, काङ्ग्रेसलाई आपत परेको छ नि त। यदि तपाईँले सरकार ढाल्नुभयो भने, प्रधानमन्त्रीको विरुद्धमा जानुभयो भने प्रधानमन्त्रीले तपाईँहरूलाई सिद्ध्याइदिनुहुन्छ काङ्ग्रेसलाई, किनभने काङ्ग्रेसले गल्ती गरेको छ, धेरै कमी कमजोरी गरेको छ, काङ्ग्रेसका नेताहरू धेरै भ्रष्ट छन्।
एउटा सुन्नुहोस् न, यदि प्रमाण आधार छ भने आज नै भोलि नै होला, कारवाही त हुन्छ हुन्छ। अहिले सत्तामा म बसिराखेँ भने के म चोखो भएर एकदम मलाई कसैले के गर्नै सक्ने हुँदैन।
होइन, तपाईँलाई भित्रभित्र डर छ नि त, प्रधानमन्त्रीसँग डर छ
डर त्यसलाई हुन्छ जसले
कि काङ्ग्रेसले विगतमा धेरै गल्ती गरेको छ, देशमा
यदि गल्ती गरेछ भने भोग्नुपर्छ। त्यसमा त सुन होइन, देश किन आज आजसम्म मुलुक ऋषिजी
देश बनाउन सकेन काङ्ग्रेसका नेताहरू, सेवा सुविधा लिन मात्रै मस्त रहे, उनीहरूले व्यक्तिगत स्वार्थको लागि काम गरे, देशको लागि जनताको लागि काम गरेनन्, उनीहरूले कमाउन लागे, भ्रष्टाचार गरे काङ्ग्रेसका नेताहरूले।
हाम्रा जहिले पनि अप्ठ्यारो पर्यो।
इतिहास त लामो छ, तपाईँले हेर्नु भएको छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा अनेक परिवर्तनहरू भएका छन्। नेपाली काङ्ग्रेसले नै नेतृत्व लिएको छ र नेपाली काङ्ग्रेसले नै चाहे यो लोकतान्त्रिक गणतन्त्र भन्नुहोस् या यो संविधान भन्नुहोस्, हरेक कुराहरू त नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको छ। त्यो नेतृत्वलाई अरू दलहरूले पनि स्वीकारेका हुन्। त्यसकारण यो मुलुकमा अप्ठ्यारो पर्दाखेरि नेपाली काङ्ग्रेस नै हो र नेपाली काङ्ग्रेसको नेतृत्वमा निकास मिलेको छ। र हिजोको दिनमा के थियो र आज हामी कहाँ आइपुगेका छौँ, विरोध होला तर के विकासै भएन, यो मुलुकमा कामै भएन। आज हामी हरेक क्षेत्रमा तपाईँको यो मिडियामा कुरा गर्दैछौँ। हिजोको दिनमा यो पञ्चायती शासनमा कहाँ थियो media? Radio Nepal, Nepal TV. आज जुन किसिमले निजी क्षेत्रले जसै
होइन, समस्या छ समाधान गर्न काङ्ग्रेस एमाले सकेन।
र प्रधानमन्त्रीको भनाइ के छ भने यो सरकारको विरुद्ध यदि काङ्ग्रेसका नेताहरूले चलखेल गरे भने काङ्ग्रेसकै शीर्ष नेताहरूलाई उहाँले चाहिँ काबुमा राख्नको लागि
सकेन होइन। म त हेर्नुहोस्, यदि अहिलेको प्रधान ऋषिजी,
यो गठबन्धनमा तपाईँहरूलाई छ नि तलमाथि नहोस् भनेर, नगरोस् भनेर प्रधानमन्त्रीले काङ्ग्रेसका नेताहरूलाई यतिखेर तारो बनाउनु भएको छैन भन्नुहोस् तपाईँ।
यदि हेर्नुहोस् ऋषिजी, हिजोको दिनमा हामीले गल्ती गऱ्यौँ, नेपाली काङ्ग्रेस होस् चाहे एमाले होस्, र एमाले नै सत्ता आफ्नो टिकाउनलाई माओवादीहरूसँग मिलेर हिजोको रवि लामिछानेलाई कानुनभन्दा माथि लगेका हो नि। दोहोरो नागरिकता, दोहोरो पासपोर्टलाई पनि हामीले चाहिँ इग्नोर गरियो, त्यसलाई व्यवस्थापन गरे, अरू नेपाली जनतालाई कटघरामा उभ्याउने र कानुनभन्दा माथि गयो भने हिजो त्यही कानुनभन्दा माथि गएको हुनाले हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। त्यसकारण अब पनि नेताहरूले चाहे कोलिसन गभर्मेन्टमा हुन् चाहे बाहिर हुन्, यदि कोही भ्रष्टाचारी छ, भ्रष्टाचार गरेको छ, आर्थिक अनियमितता गरेको छ, देशको प्रति अहित गर्ने कामहरू यदि कसैले गरेछ त्यसलाई कदापि छोड्नुहुन्न। र केपी ओलीजीले म यदि तर्साइराख्नु भएको छ भने तर्साउने होइन, त्यही त उहाँले तर्साउनु पर्दैन।
होइन, काङ्ग्रेसलाई तर्साइरहनु भएको छ क्या तपाईँलाई सत्तामा लिइराख्नको लागि, गठबन्धनलाई बलियो बनाउनको लागि।
ऋषिजी सुन्नुहोस् न, यदि तर्साउनुहुन्छ भने उहाँको कमजोरी हो, यदि हिम्मत छ भने यदि त्यस्ता भ्रष्टाचारीहरू, गलत क्रियाकलाप गरेका कोही व्यक्तिहरू काङ्ग्रेस मात्रै होइन, एमालेमा, माओवादीमा, अन्य पार्टीहरूमा कहीँ कोही छ भने तपाईँ देखाउनु।
होइन, तपाईँकै पार्टी सभापतिलाई पनि त उहाँले तर्साइरहनु भएको छ अरे क्या शेरबहादुर देउवालाई।
हेर्नुहोस्, यो तर्साउनु पर्ने कुनै आवश्यकतै छैन र सक्नु पनि हुन्न। केशरबहादुरजीलाई हामीले त्यति हल्का रूपमा लिन्छौँ, केशरबहादुरजी त्यति बदनाम छन्, केशरबहादुरजी त्यस्तो गलत क्रिया गर्नु
होइन, त्यसै बोल्नुभयो होला त वर्षमान पुनले। मेरो प्रश्न त्यहाँनिर हो क्या, माओवादीका नेताहरूले भनिरहेछन् नि त अहिले।
अब उसलाई त छटपट्टि छ माओवादीलाई, कसरी यिनीहरूको बिचमा लडाम, कसरी यिनीहरूलाई फुटाम भन्ने त उनीहरूको त प्रयास हो। उसले बोल्दैमा हामी चाहिँ नि आपसमा लड्ने त होइन नि। यदि गलत छ भने त्यो दायित्व दुवै पक्षको, हामी कोलेसनमा छौँ, गलत मान्छेलाई हामी संरक्षण नदिउँ, गलत मान्छेलाई मञ्चमा बोकेर भाषण नगराऊँ।
होइन, काङ्ग्रेस र एमालेको बिचमा नि दरार त सुरु भयो कुलिङ पिरियडलाई लिएर, त्यसमा पनि विमत छ। प्रधानमन्त्री राख्न चाहनुहुन्न, कुलिङ पिरियड चाहिँदैन भनिरहनु भएको छ।
सुन्नुहोस् न, ल ठिक छ, कुलिङ पिरियडलाई चाहिँ नि प्रधानमन्त्री चाहनु।
किन राख्ने प्रधानमन्त्रीको भनाइ?
अब एउटा
राष्ट्रिय सभामै एमालेका 5 जना सांसदले संशोधन प्रस्ताव गरे नि त, राखे।
राजव्यवस्था समितिबाट जुन किसिमले पास भयो र जुन किसिमले बिचौलियाहरूले बिचमा त्यसलाई चेन्ज गरे, अनेक कुराहरू आए, पछि अहिले आएर राष्ट्रसभाबाट चाहिँ त्यसलाई फेरि जसरी मिलाउने प्रयास गरिएको छ, कुलिङ पिरियडलाई जसरी राखिएको छ 2 वर्षको लागि, अब अहिले आएर माओवादीका साथीहरूले 3 वर्षको लागि संशोधन प्रस्ताव लिएर राखेका छन्। तर 2 वर्ष नै कुलिङ पिरियड राख्दाखेरि सत्तामा जोसुकै किन्नुहोस्, चाहे एमाले काङ्ग्रेस, त्यसप्रति अब विरोध गर्नुहुन्न। 2 वर्षको जुन कुलिङ पिरियड छ त्यो जायज छ, त्यसलाई हामी अगाडि बढाउनुपर्छ।
त्यसो भए भूमि सम्बन्धी विधेयक पनि अल्पत्र पर्यो, काङ्ग्रेस एमालेकै बिचमा दरार छ।
होइन, त्यो त ठिक छ, विचार नमिल्ला होइन, त्यसको पनि त कुनै होला नि।
काङ्ग्रेसले किन असहमति गरे त भूमि सम्बन्धी विधेयकमा? गगन थापा र विश्वप्रकाश शर्माले किन भूमि सम्बन्धी विधेयकमा असहमति व्यक्त गर्नु भएको छ, किन विरोध गर्नु भएको छ?
हरेक ठाउँमा जहाँ पनि हरेक ठाउँमा असहमति हुन्छन्, असहमतिको बिचमा नै एउटा मिलन बिन्दु पनि आउँछ। केही कुराहरू हामीले पनि छोड्नु पर्यो, किनभने हामी सिद्धान्त त हाम्रा विचारहरू हामी अलिक डेमोक्रेटपट्टि र वामपन्थीहरूको विचारमा फरक छ, तर यो मुलुकको बाध्यता र अहिलेको अवस्था र निर्वाचन प्रणालीले गर्दाखेरि हामी अहिले एक भएर अघि बढिराखेका छौँ। त्यसका हाम्रो विचारमा कहीँ विभेद होला, तर दुईटै शक्तिलाई लिएर जानलाई, दुईटै शक्तिको विचारलाई हामी कहीँ न कहीँ मिलन बिन्दुमा ल्याउनै पर्छ र त्यो यही विरोधको बिचमा एउटा निकास पनि निस्किन्छ। त्यसमा अहिले आत्तिनुपर्ने केही मैले देख्दैन।
प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, लामो समयपछि, एक वर्षपछि हुँदैछ। भदौ 31 गतेबाट उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, 2 दिन भ्रमण हो। यसपटक नेपाल भारत सम्बन्धमा आइस ब्रेक हुनसक्छ?
अनि त्यो स्वाभाविक नै हो नि, जबसम्म गएको हुन्न तबसम्म केही हामी अड्कलबाजीहरू, अब यो चाहिँ नि दूरी बढ्दै गइरहेछ, हाम्रो आपसी मतभेद बढ्दै गइरहेछ भन्ने जुन कुराहरू थियो, र अहिले यो भ्रमणले चाहिँ नि निश्चय पनि त्यो आइस ब्रेक हुन्छ।
ठ्याक्कै आइस ब्रेक हुन्छ, सीमा विवाद समस्या समाधान हुन्छ।
किन भारत पनि चाहन्छ नि आफ्नो छिमेकीसँग मिलेर जाम, विकासका कुरा हरेक कुरामा सहकार गरौँ। जुन पनि मुलुकले आफ्ना छिमेकीहरूसँग मिलेर जानलाई प्रयास गर्छ, चाहे चीन भ्रमण होस् चाहे भारत भ्रमण होस्, त्यसपछि बाहिर जाँदाखेरि पनि हरेक मुलुकसँग सम्बन्ध राम्रो बनाउन खोज्छ।
त्यसै नजान्नुसम्म अड्कलबाजी धेरै हुन्छ, धेरै हामी अन्दाजको भरमा धेरै कुराहरू ठुल्ठुला कुरा
होइन। गिरिजाप्रसाद कोइराला 62-63 सालको जनआन्दोलनपछि प्रधानमन्त्री भएर जाँदाखेरि र केपी शर्मा ओली उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुन्थ्यो त्यतिखेर भारतसँग एउटा सहमति भयो, 98% सीमा विवाद समाधान भयो भनेर नेपाल र भारतले भन्यो त्यतिखेर। अहिलेको अवस्था के छ भन्नुहोस् त मलाई।
होइन, सुन्नुहोस्, हाम्रो सीमाका कुराहरू केही कुराहरू यस्ता छन् जुन अहिले पनि विवादै छन् र एउटा कूटनीतिक रूपमा जसरी लग्नु पर्ने थियो विगतमा हामीले चाहिँ कूटनीतिक हिसाबमा त्यसलाई चाहिँ पहल गरेनौँ र सस्तो लोकप्रियता लिनलाई हामी ठुल्ठुला कुरा गऱ्यौँ, ठुल्ठुला हामीले चाहिँ नि बाहिर केही कुरा निर्णयहरू ल्यायौँ।
सीमा विवादमा
त्यो निर्णयलाई ल्याउँदाखेरि अहिले अप्ठ्यारो परेको। तर त्यही कुरा कुनै पनि विवाद पहिले कूटनीतिक हिसाबले हल गर्नुपर्छ। कूटनीतिक रूपमा चाहिँ दुईटै देशका नेतृत्वहरू बसेर त्यसमा एउटा समाधान गर्नलाई अघि बढ्नु पर्थ्यो र विगतमा त्यो भएन, त्यसले गर्दाखेरि अप्ठ्यारो भयो। तर अहिले प्रधानमन्त्रीजीको भारतको भ्रमणमा अब त्यस्ता कुराहरूलाई पनि अगाडि सारेर एउटा समाधानपट्टि लग्नुपर्छ र त्यसमा केही न केही लचकता दुवै तर्फबाट आउला भन्ने मेरो विश्वास लिएको छु।
Thank you so much देवेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद ऋषिजी, यहाँको टिभी मार्फत हामीलाई मौका दिनुभयो त्यसलाई।
हस्त नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.